तपाईँको शुभ नाम शेर्पाजी होइन तपाईँ?
लाउड गर न, लाउड।
हजुर हजुर। अब यो मिडियामा नि तपाईँहरूको रिलेसनको विषयमा धेरै कुराहरू आयो। मैले सोसियल इस्युमा कसैप्रति पनि पक्षपात नगरिकन दुधको दुध पानीको पानी छुट्याउने गरी बोल्छु।
न्यायालयबाट केसहरू लगभग लगभग हाम्रो सर्ट आउट चाहिँ भइसकेको हो होइन।
हजुर,
हजुरले सही कुरा उठाउनुभयो। म यो विषयमा के भन्न चाहन्छु भने अब जब चाहिँ सम्मानित अदालतबाट नाता कायम भएर चाहिँ नाता कायमको मुद्दा उहाँले हाल्नुभएको थियो, जब अन्य नाता कायम भयो र अदालतबाट श्रीमान श्रीमती चाहिँ साबित भयो होइन,
त्यही त, अदालतले डिभोर्स त गरेको छैन क्यारे, श्रीमती त हो नि त, घरमा बस्नु पाउँदैछ भन्न पाउँछ त अदालतले त श्रीमतीलाई घरमा बस्न नदिनु भनेर लेखेको त छैन नि त फैसलामा।
म पहल गर्छु। हजुर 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 हजुर
फोन गर्न सकिन्छ नि त, उहाँको श्रीमानको नम्बर लिएर फोन गर्नुहोस् तुरन्त,
हजुर
हजुरले फोन गर्नु पर्यो, हामीलाई त केटीसँगै हुन्छ, हाम्रो फोन त
गर्नुहोस् ल त। तपाईँ
हजुर
ब्लक अलरेडी हुन्छ होइन, गर्नै सकिँदैन।
राजहंस बनिरहनु भएको बेलामा यो समयमा बनेर देखाउनुहोस् न त। ल त,
हजुर
हजुर। के नम्बर छ?
नम्बर 6 उहाँसँग किन नहुनु?
एकदम मजाले म दिइहाल्छु नि दाइ, उहाँलाई त अब म नम्बर दिन तयार छु दाइ।
हजुर। अब हेर्नुहोस् न, कहिले नचिनेको मान्छे, कहिले नबुझेको मान्छे कसरी उ गर्ने?
ल त
तपाईँले उहाँको कुरा सुनिसक्नुभयो होइन, अब श्रीमानको कुरा यहाँनिर सुनौँ न त, चिन्नुपर्छ भने अहिले चिन्जानुहुन्छ।
हजुर। ल, कति नम्बर हो दिनु त मलाई?
म भन्छु दाइ, भन्छु ल।
जन्मेर बन्छ यहाँ नाता र परिचय।
मेरो श्रीमानलाई चाहिँ एकचोटि ल त दाइले चाहिँ केही चाहिँ गर्नुहुन्छ कि न्यायालयबाट त केही भएन मेरोमा त म अनि कहाँ उहाँ गर्लफ्रेन्डसँग हुनुहुन्छ, मेरो फोनबाट त सम्भवै भएन।
हजुर। ल ल, तपाईँकैबाट गरौँ। हजुर। ए, मेरो फोन कहाँ छ? गायब भयो जस्तो छ।
एकछिन एकछिन एकछिन, यो
तपाईँहरूले कब्जा गरेर करापझ्याप पारेर राख्नु भएको सूचना मलाई मिल्यो। दिनुहोस्।
नगर छोरी।
ल, नम्बर कति हो भन्नुहोस्।
यो गरौँ न,
9851130019।
आऊ नानी,
9851130019। ल, मैले थिचेँ है त।
ओके,
ल हस् दाइ, हस्।
ल,
लाउड स्पिकर गरौँ है,
छोरा छोरी, छोरा छोरी,
हस्।
यतै राख्नुहोस्। ए
भोल्युम ठुलो,
के शुभ नाम के भन्नु?
सोनाम शेर्पा
सोनाम। हजुर। ल,
दाइ सायद नउठ्ला उहाँ, फेरि
तपाईँले डायल गर्नुभएको
तपाईँलाई पनि डिस्कनेक्ट
भनेपछि उहाँ अन्तर्यामी हुनुहुन्छ कि क्या हो? यो कतै गुगलबाट ट्याप त भएको छैन यो लोकेसन?
सायद उहाँ ट्रिपल उहाँ त कस्तो भने अब केटीसँग हुँदाखेरि अब हाम्रो कुरा आयो कि उहाँ Mahabharat हुन्छ, त्यो भएको कारणले गर्दाखेरि अलरेडी।
Try again. हेलो,
उतैबाट फोन आयो,
हजुर नमस्कार। ए हजुर हजुर, म पुण्य गौतम बोल्दैछु। हजुर हजुर।
Loud speaker, loud speaker.
तपाईँको शुभ नाम शेर्पाजी होइन तपाईँ?
लाउड गर न, लाउड।
हजुर हजुर। अब अलिकति तपाईँसँग मलाई कुराकानी गर्न मन लाग्यो होइन। अब तपाईँसँग एक दुईवटा कुरा सोध्छु है। हजुर। अब यो मिडियामा नि तपाईँहरूको रिलेसनको विषयमा धेरै कुराहरू आयो। मैले सोसियल इस्युमा कसैप्रति पनि पक्षपात नगरिकन दुधको दुध पानीको पानी छुट्याउने गरी बोल्छु। म कसैको पक्षमा पनि छैन, विपक्षमा पनि छैन। त्यसकारणले गर्दा तपाईँले जस्तो तपाईँको अब पत्नी भनौँ न, अहिलेसम्म पत्नीकै स्ट्याटस छ, उहाँको र तपाईँको सम्बन्धको विषयमा अनेक कुराहरू मिडियामा आयो होइन, त्यसको बारेमा अलिकति बताइदिनु न। हजुर हजुर हजुर
केसहरू सर्ट आउट चाहिँ भइसकेको अवस्था हो।
हजुर
न्यायालयबाट केसहरू लगभग लगभग हाम्रो सर्ट आउट चाहिँ भइसकेको हो होइन।
हजुर। अनि हेमाजीले त मलाई न्याय चाहियो भनेर हिँडिरहनु भएको छ।
उहाँ युट्युबहरूमा आएर चाहिँ तपाईँहरू एकदमै चाहिँ अब बदमासको रूपमा साबित गर्ने तरिकाले उहाँ अघि बढ्नुभयो।
हजुर हजुर।
उहाँको जुन अराजक शैलीहरू अब लगभग लगभग मिडियामा सबैलाई थाहा छँदैछ। म चाहिँ अब
सोनाम शेर्पाजी, तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु। अब यति सुन्दर परिवार तपाईँहरूको, तामाका मुना जस्तो कलिलो सन्तान, हुन त तपाईँले आफ्नो सन्तानलाई स्वीकार्नु भएन भन्ने कुरा पनि आएको छ। के तपाईँहरू पुनर्मिलन गरेर अब यो केस हिजो जे भयो भयो, अतीत बिर्सौँ, एउटै छानामुनि बसौँ, यति सुन्दर परिवार छ, सँगै मिलिजुली बसौँ, हाँसौँ खुसौँ र यही परिवारलाई अगाडि लैजाउँ भनेर के तपाईँ अगाडि बढ्न सक्नुहुन्न? किनभने पहिलो पहल त पुरुषबाटै हुनुपर्छ। त्यसकारण यो विषयमा तपाईँको राय के हुन सक्छ? म त तपाईँहरूको जीवन फेरि एकै रथको दुई पाङ्ग्रा भएर, नारी पुरुष बराबरी भएर तपाईँहरू अगाडि बढ्नुहोस्। यो परेवा जोडी, यो ढुकुर जोडी नटुटोस्, यो जुङ्गाको लडाइँ भन्छ, यो टग अफ the war बन्द होस्, तपाईँहरूको पारिवारिक जीवन सुखमय होस्, बच्चाको भविष्य पनि उज्जवल होस् भन्ने चाहन्छु।
हजुरले सही कुरा उठाउनुभयो। म यो विषयमा के भन्न चाहन्छु भने अब जब चाहिँ सम्मानित अदालतबाट नाता कायम भएर चाहिँ नाता कायमको मुद्दा उहाँले हाल्नुभएको थियो। जब अन्त्य नाता कायम भयो र अदालतबाट श्रीमान श्रीमती चाहिँ साबित भयो हेर्नु, त्यसपछि मैले उहाँलाई श्रीमान एउटा श्रीमतीकै रूपमा चाहिँ लिनुपर्ने बाध्यता पनि भयो। अदालतबाट फैसलै भइसकेपछि त मैले जिम्मा लिनै पर्यो।
हजुर
र पनि अब ठिकै छ, अब ल त अब जिम्मा लिनै पर्यो, आखिरी चाहिँ अब जे हुनु भइसकेको, मेरो पनि मिस्टेक भएकै हो होइन भनेर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ अब श्रीमतीको रूपमा लिइराखेको थिएँ।
हजुर।
तर उहाँको डेली एक्टिभिटिजहरू जो छ, उहाँ चाहिँ एउटा श्रीमतीको रूपमा श्रीमानलाई कस्तो खालको व्यवहार गर्नुपर्ने भन्ने कुरामा चाहिँ उहाँले एक रति पनि चाहिँ वास्ता नगरिकन मेरो चाहिँ ब्याकबाइटिङ गर्ने, अब विभिन्न चाहिँ सोसियल साइटमा बदनाम गर्ने, तपाईँको त्यो बेला फेसबुकको समयमा फेसबुकमा विभिन्न मेरो फोटोहरू बिगारेर यति चाहिँ तपाईँको आमा चकारी गाली गरेर पोस्ट गर्ने कामहरू गर्नुभयो विभिन्न। त्यस कारणले गर्दाखेरि मैले पटक पटक चाहिँ अनुरोध गरेँ, यस्तो चाहिँ अब हाम्रो फ्यामिलीको कुराहरू चाहिँ बाहिर किन पब्लिक गर्ने, किन बदनाम गर्ने, हाम्रो सामान्य कुराहरू
एउटा काम गरौँ न त, यदि तपाईँ हामीबाट मद्दत खोज्न चाहनुहुन्छ भने म तपाईँहरू दुवै पक्षलाई एक ठाउँमा राखेर प्रेसलाई साक्षी राखेर विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी जसले यो केस मिलोस्, तपाईँहरूको दाम्पत्य जीवन सुखद होस्, बच्चाको भविष्य सफल होस्, तपाईँहरूको पनि भविष्य सफल होस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, उत्तरोत्तर प्रगति होस् भनेर देश विदेशबाट जसले चाहनुभएको छ उहाँहरूको भावनालाई सम्बोधन गर्दै के तपाईँ हामी बस्न सक्दैनौँ? एकचोटि सबै मिडिया गण्यमान्य भद्र भलाद्मी इष्टमित्र साथीभाइ सबैलाई बोलाएर यसो गर्न सकिँदैन? यो टुट्न खोजेको सम्बन्ध नदीको दुई किनार जस्तो नहोस् भनेर।
भनाइ चाहिँ एक ढङ्गले नभनौँ, हजुरको सोचाइ एकदमै पोजिटिभ छ यो विषयमा होइन। तर कस्तो भयो भन्नुहुन्छ भने अब जे हुनु सबै सिद्धिसक्यो। अब त्यो कस्तो भइसक्यो भने तपाईँको अब त्यो भिरबाट पनि लडिसक्यो, तल कहाँ थाप्ने अवस्था पनि नभएको अवस्था भइसक्यो।
होइन, तारे भिरसम्म पुगेको होला, गोल्टिनोबाट जोगाउन सकिन्छ कि?
तपाईँको अब हुनु नहुनु भइसक्यो, यति भइसक्यो कि अब उहाँले यतिसम्म चाहिँ सिद्धाइदिनु भयो कि त्यो सायद अब कहिले उठ्नै नसक्ने गरी तरिकाले उहाँले सिद्ध्याउनु भयो जस्तो भयो।
हजुर।
त्यही भएर मैले चाहिँ अब विभिन्न अनलाइन युट्युबहरूमा यसको प्रतिक्रिया पनि दिएको छुइनँ। अस्तिको दिन भर्खरै चाहिँ एकजना चाहिँ गङ्गा म्याम हुनुहुन्थ्यो, एउटा चाहिँ कुन टिभीको चाहिँ उहाँ मार्फत एउटा आफ्नो बाध्य भएर मैले आफ्नो स्टेटमेन्ट दिएको होइन।
ए गङ्गा लामाजी, हजुर हजुर। हो, मैले तपाईँको विचार हेरेको थिएँ।
मैले किनभने अब एउटा सामान्य घर परिवारको मामला भयो हेर्नुहोस् है, यो मात्र नितान्तै एउटा चाहिँ श्रीमान श्रीमतीको मामला।
हजुर हजुर।
अनि फेरि त्यो पनि तपाईँको एउटा न्यायालयबाट चाहिँ तपाईँको सम्मानित अदालतबाट फैसला भइसकेको अवस्था हेर्नुहोस् है। अब उहाँले त्यो न्यायालयबाट भएको फैसला हुबहु कार्यान्वयन गर्दा गर्दै पनि उहाँले चाहिँ अब तपाईँको अब बदनाम गर्ने, विभिन्न चाहिँ तपाईँको आमा चकारी गाली गर्ने, इभन मेरो चाहिँ 12 वर्ष अगाडि बित्नुभएको निधन हुनुभएको स्वर्गीय बाबाले पनि गाली गर्नुभयो, मेरो 70 वर्षको आमा वृद्ध आमाले पनि गाली गर्नुहुन्छ।
यसो गरौँ, मेरो यहाँ ब्याट्री सकियो, म फेरि तपाईँलाई फोन गर्छु, तपाईँसँग बसेर कफी पनि खाउँला, बातचित पनि गरौँला। तपाईँको पनि सुखद भविष्यको म कामना गर्न चाहन्छु। तपाईँलाई धन्यवाद दिन्छु शेर्पाजी। अहिले मैले राखेँ, धन्यवाद।
Thank you so much.
हजुर हजुर, हस्, wish you all the best, thank you.
Thank you so much.
त संवाद सुनिहालियो, अब हामी यो संवादलाई बिट मारौँ, यो कुराकानीलाई।
हजुर
अब कुरो र कुलो जता लगे पनि जान्छ, जोगीहरूको अखडामा बसेर वेदान्ती बहस गर्नु पनि हुँदैन।
हजुर
त यसो गरौँ नि त, जोरीपारी किन हँसाउने, जग किन हँसाउने, रक्षण चलाएर छिटा किन पार्ने, अनि मासतिर फर्केर थुक्यो आफ्नै मुखमा छिटा।
हजुर
त्यस कारणले गर्दाखेरि बोलबोल माछा मुखभरिको पानी स्थिति बन्द गरौँ, अब मिलौँ, समझदारी बनाऔँ।
हजुर हजुर
असम्भव के छ, मान्छे चन्द्रमामा पुगिसक्यो।
हजुर
त्यसकारण तपाईँ के यो फुटेको हाँडी भएको त होइन, टेपले टाँस्न लगाएको होइन हामीले, होइन?
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो सम्बन्ध नदीको दुई किनार पनि भइसकेको छैन, काँचको चुरा जस्तो पनि फुटिसकेको छैन।
हजुर हजुर हजुर
अन्तिम अवस्थामा 11th आवरमा एउटा प्रयत्न गरौँ त, यो सम्बन्ध जोडौँ, अगाडि बढौँ।
हजुर। त्यही त, अदालतले डिभोर्स त गरेको छैन क्यारे, श्रीमती त हो नि त, घरमा बस्नु पाउँदैछ भन्न पाउँछ त अदालतले त श्रीमतीलाई घरमा बस्न नदिनु भनेर लेखेको त छैन नि त फैसलामा।
म पहल गर्छु। हजुर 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 हजुर।
त्यही भएर म जाँदाखेरि पनि श्रीमानले बस्न दिनु भएन।
जसरी तपाईँले यहाँ त कस्तो भयो भने यो भन भन भाइ हो भन्दा देउसिरे भनेन भने त्यसको सार्थकता हुँदैन के।
हजुर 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 हजुर
हामीले दुई हातले ताली बजाएको, दोहोरो रोटी पकाएको, जसरी तपाईँले उहाँमाथि ब्लेमहरू गर्नुभएको थियो, उहाँले पनि तपाईँको चरित्रमाथि प्रश्न उठाउनु भयो होइन?
हजुर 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 हजुर।
यसको बारेमा केही स्पष्टीकरण दिनु छ?
त्यो त सुरु उहाँले गर्नुभएको नि त होइन र?
हजुर हजुर
उहाँले त सँगै सुतेर सँगै बसेर श्रीमती होइन भन्दै हिँडेर त सुरु त कसले गर्नुभयो? उहाँले। वान नाइट स्टे केटी भनेर पो भन्दै हिँड्नुभयो त।
हजुर हजुर
वान नाइट स्टे हो कि होइन भन्ने कुरा त प्रुफै भइसक्यो नि।
हजुर।
वान नाइट स्टे भनेको कुरा उहाँको होटेलमा लगेको अरे, होटेलमा पनि होइन, फेरि घरैको बेडसिट त मैले प्रुफै सहित पोस्ट गरिसकेँ नि त, मतलब दिइसकेँ नि त होइन।
होइन, अब को रङ्गिन मिजाजका थिए, को को रङ्गिला थिए त्यो छाडिदिउँ।
हजुर हजुर हजुर
ल यसो अन्तिममा
यो अगाडिका कुराहरू सबै अगाडि आइसकेका छ होइन। पुण्यजी, अब दुईजनालाई सँगै राख्ने वातावरण बन्छ बन्दैन के भन्नु?
बिट मारौँ त हुन्छ, बिट मारौँ, आजलाई यति नै गरौँ।
हजुर हजुर
अब टु बी
हजुर।
र अब
कन्टिन्यू, अब हामी अर्कोचोटि आउँदाखेरि बुढाबुढीलाई सँगै राखेर
यो सम्बन्ध the end भइसकेको छैन। सम्बन्धको पटकथाको नयाँ आयाम देखा पर्यो, नयाँ देउराली फेला पर्यो।
यहाँनिर अहिलेको बातचितमा पुण्यजी राजहंस बन्दै हुनुहुन्छ भन्ने एउटा मेसेज गएको छ र बन्ने र देखाउनुहोस् र फेरि पनि उहाँ सोनमजीलाई कन्ट्याक्ट गरेर दुईजनालाई सँगै राख्ने वातावरण बनाउनु हुनेछ।
हजुर,
हामी यो विश्वास
होस्टेमा ऐसे गरौँ। म भनौँ भनौँ भाइ भन्दा तपाईँहरूले देउसिरै भन्नुहोस्। यहाँ हेर्नुहोस्, कसैको मानु खाएर हामीलाई कसैको गुणगान पनि गाउनु छैन। के तपाईँहरू यो सम्बन्ध जोड्न म प्रयत्न गर्छु, तपाईँहरूको साथ रहन्छ? मिडियाले पोजिटिभ ढङ्गले इन्टरप्रिटेसन गरिदिनुहोस्।
पक्कै पनि मिडियाले सधैँ चाहेकै हो कि हेमाजी र उहाँको श्रीमान बिचको जुन यो अहिलेको विवाह छ यो साम्य होस् भनेर हामी लागि परेका छौँ।
हजुर, ल यसलाई सहमति गरेर सबैले ताली बजाउँ। धन्यवाद।
हस्।
हस्, thank you so much.